युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटेन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने।
र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस्, अनुरोध गर्न चाहन्छु। र अब म
हेलो हेलो, कोही तर्सेर नभन्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भयो, यहाँ भाषण गरेर होइन, हामी एसएलआर एसएमजी बोकेर यो नेपाललाई।